गाह्रै पऱ्यो, अब एउटा गीतै बनाउनु पऱ्यो उहाँलाई पकाउन भनौँ।
यस गीतबाट भयो नि तपाईँले इम्प्रेस पार्नु भएको छ।
हजुर हजुर हजुर, लास्टमा अन्तिममा चाहिँ धन्न इम्प्रेसन भयो। सुस्तरी मदेखि किन हो लजाको, सुस्तरी मदेखि किन हो लजाको, हे काहीँ ए के रे मेरो हे माया गर्दा पनि तिमी किन हो रिसाएको, हे माया गर्दा पनि तिमी किन हो रिसाएको।
माया गर्दा।
तपाईँ दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद, धेरै धेरै
सबभन्दा पहिला यो जुन भिडियो आज विमोचन भयो त्यसको लागि तपाईँलाई बधाईसँगै सफलता मिलोस्, यसको लागि शुभकामना दिन चाहन्छु है।
Thank you.
thank you.
अब कुरा गरौँ कहीँ नभएको जात्राको बारेमा होइन। हामीले पनि बसेर सँगै हेऱ्यौँ भिडियो, राम्रो लाग्यो है। तपाईँ दुईजनाको जुन एउटा जोडी छ भिडियोमा है, एकदमै राम्रो छ। पर्सनली चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्यो तपाईँबाट जाउँ न हाम्रो सरबाट।
मलाई त एकदम मन पऱ्यो एकदम है, हाम्रो सियोन सरको हाम्रो निर्देशन भनौँ या कोरियोग्राफी अनि एकदम राम्रो, हाम्रो खुसीजीको एक्सप्रेसनहरू, डान्सहरू, अब मेरो पनि आफ्नो ठिकै, अनि हाम्रो मिल्ना म्यामको भोइस छ होइन, फिमेल, धेरै मिठो गीत पनि बनेको छ, एकदम राम्रो भिडियो पनि बनेको छ।
हजुर। ओके। हजुर।
अब दर्शकहरूले, अडियन्सहरूले पनि एकदम माया गर्नुहुन्छ होला भन्ने आशा गरेको छु।
हजुर। हाम्रो खुसीजी, तपाईँको तारिफ त उहाँले सुरुमै गरिदिनु भयो होइन। तपाईँले चाहिँ यो भिडियो इन्डिभिजुअल कस्तो लाग्यो अनि उहाँको जुन एक्टिङ छ कस्तो लाग्यो?
वर्थ it भयो होइन, किनकि हाम्रो टाइम मिलाउन एकदम गाह्रो भएको थियो, यस्तो नमिल्ने जस्तो भइसकेको छ।
हजुर,
सो जब देख्न पाएँ सबैको काम राम्रो भयो, उहाँको आवाज, उहाँको एक्टिङ, उहाँको डान्स होइन, अनि मिलिना म्यामज्यूको, अनि प्लस हाम्रो सियोन सर र माधव सर कोरियोग्राफी एकदम स्विट, सिम्पल, लाइक स्विट चाहिँ देख्यो हाम्रो दुईजना।
धन्यवाद धन्यवाद। हजुर,
नढाँटी भन्दा चाहिँ दुईजनाको एक्टिङको कुरा गर्नुपर्दा तपाईँकै राम्रो कि उहाँको राम्रो?
उहाँ पनि उहाँको वेमा राम्रो, म पनि उहाँको वे।
हो, उहाँको भन्दा मेरो बेस्ट भन्ने चाहिँ हुँदैन?
उहाँ चाहिँ स्विट होइन, उहाँको स्विटवाला लभली बोयवाला थियो
उहाँ त एक्टर।
हजुर, ओके, रिसाउनेवाला, ओके।
होइन, अब म चाहिँ रिसाउनेवाला थियो। सो दुवैजना
तपाईँलाई कति गाह्रो पऱ्यो उहाँलाई इम्प्रेस पार्न लागि, फकाउनको लागि? उहाँ त भागिरहनु भएको थियो होइन?
हजुर हजुर, गाह्रै पऱ्यो, अब एउटा गीतै बनाउनु पऱ्यो उहाँलाई पकाउन भनौँ।
यस गीतबाट भयो नि तपाईँले इम्प्रेस पार्नु भएको छ।
हजुर हजुर हजुर, लास्टमा अन्तिममा चाहिँ धन्न इम्प्रेसन भयो।
के कुराले इम्प्रेस हुनुभयो तपाईँ? अलिकति टाइमै लाग्यो उहाँलाई भिडियो हेर्दाखेरि होइन?
केमा भन्नु,
सबै ठिकै छ।
सबै ठिकै छ।
जस्तो तपाईँ एउटा सिङ्गिङ प्लेटफर्मबाट आउनुभएको, तपाईँ डान्सिङ प्लेटफर्मबाट आउनुभएको होइन, दुवैजनाले आज सँगै एउटा रोल प्ले गर्नुभएको छ है। कसरी जुर्यो यो सौभाग्य भनौँ होइन, कसरी सहकार्य गर्नुभयो?
अब कसरी जोड्यो भनौँ, अब माथिबाटै जोड्यो होला होइन। होइन, अब मैले खुसीजीलाई पहिलेदेखि नै चिनिरहेको होइन, अझ म त अब भर्खर पहिला रियालिटी सोमा जानु अगाडि होइन, ए जे होस् मान्छेले मलाई नचिन्दाखेरि मैले उहाँलाई चिन्थेँ जे होस् होइन, त्यति बेला त्यो उहाँ त पहिलादेखि नै पपुलर हुनुहुन्थ्यो होइन।
पल्ली हेर्नुहुन्थ्यो। हजुर। हजुर।
अनि फेरि यता हाम्रो रामनाम सत्यको मुभीको सङ पनि एकदम त्यति बेला मैले पछि यो भिडियो बनाउने बेला चाहिँ एकदम पपुलर भइरहेको थियो त्यति बेला, एकदम ट्रेन्डमा होइन, टिकटकहरूमा पनि भाइरल भइरहेको बेलामा अनि देखाएको थिएँ, अनि त्यति बेला राम्रो लागेको थियो होइन।
पपुलर। हजुर।
अनि मैले अनि सियोन सरसँग चाहिँ हाम्रो पहिल्यै कुरा भइसकेको थियो यो गीतको लागि, कोरियोग्राफी र हाम्रो डिरेक्सनको लागि। अनि को मोडल चाहिँ को राख्ने भनेर कुरा भइरहेको थियो, छलफल भइरहेको थियो।
छलफल भयो। हजुर।
अनि दाइले चाहिँ अब तिमीलाई सुहाउने यो अरू अरू हुनुहुन्छ होइन, अरू राम्रो राम्रो पनि हुनुहुन्छ भनिरहनु भएको थियो। अनि को हुन्छ जस्तो कुरा सोधिरहनु भएको थियो। अनि मैले चाहिँ यो हुम्लाको लिमीमा
हुम्लाको
उहाँको नाम चाहिँ थाहा थिएन, भिडियो चाहिँ थाहा थियो।
होइन, थाहा थियो मलाई, खुसी कार्की भन्ने एकजना हुनुहुन्छ, अझ मोडल राम्रो हुनुहुन्छ, डान्स पनि राम्रो गर्नुहुन्छ, उहाँलाई राख्दा कस्तो होला भन्ने त नि, ए भाइ यो त मेरै गीत हो नि, हाम्रै बहिनी हो, भइहाल्छ नि, झन् कुरा गर्न पनि सजिलो हुन्छ एकदम, उसले त अब एकदम पछि पनि साथ दिन्छ होइन भनेर भन्नुभयो।
ओके ओके, मोडल हुनुहुन्छ। ओके। हजुर हजुर।
ए त्यसो भए त दाइले चिन्नु भए पनि रहेछ, मैले पनि अब राम्रो लागेर तपाईँलाई भनेको भनेपछि त यही हुन्छ अनि उहाँ नै हुन्छ भनेर हामी भेट्न गयो होइन। अनि हामी उहाँको फेरि त्यति बेला उहाँको फेरि बिजी नै थियो सेड्युल होइन, स्केड्युल।
पर्खिनु भयो।
उहाँ उता भक्तपुरमा हुनुहुन्थ्यो होला त्यति बेला। हामी भक्तपुरसम्म गएर उहाँको मुभीकै प्रमोसन चलिरहेको थियो।
हजुर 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 हजुर।
हाम्रो विराज सर पनि हुनुहुन्थ्यो त्यहाँ, अनि सुशील सरहरू पनि हुनुहुन्थ्यो।
सबैजना।
तर त्यो पनि उहाँले हामीलाई टाइम निकालेर चाहिँ भेट्नुभयो त्यहाँ। अनि कुरा गऱ्यौँ अनि यसो यसो छ भनेर। अनि तर मैले उहाँलाई दुईवटा गीत चाहिँ सुनाएको थिएँ, एउटा चाहिँ हाम्रो मिलना म्यामको, एउटा अर्को गीत थियो, तर दुइटै राम्रो थियो। अनि उहाँलाई चाहिँ यो गीत चाहिँ एकदम राम्रो राम्रो लाग्यो अझ। अनि
यो गीत उहाँले नै डिसिसन गर्नुभयो हो?
होइन, खासमा मेरो दिमागमा चाहिँ अर्को गीत थियो उहाँको लागि, त्यो पनि एकदम रोमान्टिक थियो।
तपाईँले दुईवटा गीत दिनुभएको थियो? ए हजुर, ओके ओके।
अनि उहाँको अब राम्रै हुनुभएको कारणले चाहिँ रोमान्टिक गीतमा अझ सुहाउँछ जस्तो मेरो दिमागमा थियो। तर उहाँलाई चाहिँ यो गीत राम्रो लागेको रहेछ।
हजुर।
अनि दुइटै यो चाहिँ अलि मन
होइन, दुइटै राम्रो लागेको थियो। अनि यो चाहिँ अलिक हजुर
यो चाहिँ फाइनल भयो।
फेरि उहाँको मम्मी पनि मिलना म्यामको बिग फ्यान भन्नुभएको रहेछ होइन।
मिलिना राई म्यामको बिग फ्यान,
Okay okay.
अनि ठिकै लाग्यो मलाई पनि।
त्यो कारणले चाहिँ मैले फर्स्ट चाहिँ त्यो फाइनली मिलिना म्यामको प्रोजेक्टमा काम गरेँ, त्यसैले
हो ए ए ए त्यो पहिला गर्नुभएको थिएन? ए ए त्यसो भए
कहिले पनि जुडेको थिएन। That's why continue.
जस्तो तपाईँले त उहाँको भिडियोहरू हेरिरहनु भएको रहेछ होइन, उहाँले चिनिरहनु भएको रहेछ, उहाँको बारेमा तपाईँले कतिको जानकारी थियो?
हजुर हजुर
उहाँ एज अ सिङ्गर होइन, रियालिटी सोमा जानुभएको पहिला थाहा थियो हजुरलाई?
हजुर थाहा थियो, जब यो कुरा आयो नि हाम्रो कोरियोग्राफर सियन सरबाट, अनि सिङ्गरको हो भन्दा सियन भन्नुभयो, उहाँको नाम पनि सियन हो, हाम्रो कोरियोग्राफरले पनि गीत गाउनुहुन्छ भन्नेवाला भएको थियो।
ए हजुर। ओ my God, confuse हुनु तपाईँ?
अनि होइन म होइन भनेर अनि उहाँको रियालिटी सोको एउटा भिडियो पठाउनु भयो, अनि ए ओके भनेर त्यहाँबाट चाहिँ मैले उहाँहरूको हेरेको थिएँ पर्फर्मेन्सहरू।
हजुर। जस्तो तपाईँसँग उहाँले जुन प्रस्ताव लिएर जानुभयो, भक्तपुरमा हुनुभयो है, भक्तपुरमा पहिलोचोटि सुन्दा नै होइन उहाँसँग अब को पार्टनरमा काम गरौँ भन्दा नै कस्तो लाग्यो यहाँलाई चाहिँ?
हजुर
अफकोर्स यस भने होइन, ट्यालेन्ट मान्छेसँग काम गर्न पाउन त भाग्यमानी ठान्छु।
धन्यवाद।
तपाईँले तपाईँको तारिफ, तपाईँले तपाईँको तारिफ। ट्यालेन्ट एज अ सिनियर चाहिँ को हुनुहुन्छ तपाईँ दुईजनामा? As a senior, as a talent भनौँ न।
हाम्रो डिफ्रेन्ट
होइन त्यस्तो
सिङ्गिङमा त तपाईँ हुनुहुन्छ नै अफकोर्स
छ।
डिफ्रेन्ट हजुर
है, तपाईँ अब डान्सिङ प्लेटफर्मबाट आउनुभएको, अभिनयमा पहिलेदेखि हुनुहुन्थ्यो।
हजुर सो
हुनुहुन्छ, तर उहीँ हुनुहुन्छ होला सायद।
जे होस् एकअर्कामा रेस्पेक्ट छ।
हजुर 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 एकदम उहाँ आज यहाँसम्म पुग्नु भए पनि उहाँको ट्यालेन्टको कारणले यत्तिकै पनि त होइन है, होइन धेरैजना हुनुहुन्छ तर उहाँ एकदम ट्यालेन्टेड हुनुभएकै कारणले नै आज यहाँ होइन यसरी मुभीहरू खेलिरहनु भएको छ होइन, म्युजिक भिडियोमा खेलिरहनु भएको छ, बिजी हुनुहुन्छ होइन, मान्छेहरूले अझ दर्शकहरूले धेरै मन पराइदिइरहनु भएको छ होइन, उहाँको ट्यालेन्ट
हजुर हजुर। सियोनजी, यो गीतको कुरा गरिरहेको थोरै हामी सुन्छौँ भने अलिकति गुनगुनाउने प्रयास यहाँले गर्नुहुन्छ होला होइन, थोरै अडियन्सको माझमा हामी रेकर्ड गर्छौँ है, यो गीत थोरै सुनौँ होला।
हुन्छ।
खुसीजीले साथ दिनुहुन्छ
यसरी
अलिकति? हजुर
अब हाम्रो मिल्ना म्याम हुनुभएकै, मिल्ना म्यामले गाउनुहुन्थ्यो होला, अगाडिकै पार्ट गाउँ, किनकि बिचको चाहिँ डुएट गाउँदा डुएट चाहिँ भए चाहिँ ठिक हुन्थ्यो।
ठिक छ, ठिक छ, ठिक छ, ओके ओके
अगाडि गाउँ है।
Okay, of course.
सुस्तरी मदेखि किन हो लजाको, सुस्तरी मदेखि किन हो लजाको, हे काहीँ ए के रे मेरोबाट, हे माया गर्दा पनि तिमी किन हो रिसाएको, हे माया गर्दा पनि तिमी किन हो रिसाएको।
माया गर्दा
अत्यन्तै मिठो गीत तपाईँले सुनाउनु भयो। जस्तो तपाईँलाई चाहिँ गीत गाउन सजिलो रहेछ कि अभिनय गर्नलाई?
होइन मलाई त गीत गाउनै सजिलो लाग्यो, अभिनय त गाह्रो छ हजुर।
गीत गाउन सजिलो? गाह्रो छ?
फेरि अनि हाम्रो सियोन सर हाम्रो एकदम स्ट्रिक्ट हुनुहुन्छ होइन, एक्सप्रेसन मिलेन भने नि भएन भन्नुहुन्छ अनि तर एकदम
भएन होइन, उहाँले भनेकै चाहियो खालको होइन?
उहाँकै अगाडि कुरा काट्नुपर्छ।
हजुर हजुर एकदम हजुर
ठिक छ।
एकदम प्रोफेसनल हुनुहुन्छ आफ्नो वर्कमा। त्यही भएर अब गरिरह भए चाहिँ मलाई अब अलि सजिलो, मलाई सजिलो हुन्छ। तर म मेरो फर्स्ट फर्स्ट जस्तै भयो नि त, त्यसै कारण जस सजिलो पनि भयो, के अरे गाह्रो पनि भयो अनि राम्रो पनि भयो। जतिको गाह्रो भयो त्यति नै निखारिएर आयो नि त।
अब चाहिँ भोलिको दिनमा एज अ सिङ्गर हो कि एज अ तपाईँ अब यही फिल्डमा अगाडि बढ्नुहुन्छ? जस्तो
बोथै भनौँ
अब यो जुन गीतमा तपाईँले अभिनय गर्नुभएको छ, अलिकति एक्सपिरियन्स पनि सुनौँ, कसरी स्टार्ट भयो, कसरी इन्डिङ भयो, कति सहज भयो, कति अप्ठ्यारो भयो, यहाँलाई अनुभव कस्तो रह्यो?
हजुर यसो के अरे हाम्रो सुटिङ पनौतीमा थियो, त्यो रोड चाहिँ है अम्बो
हजुर भन्नु थियो मैले रोड चाहिँ फेरि मैले पिकअप गर्नु गएको थिएँ त्यो दिन
हजुर।
हाम्रो त रोड चाहिँ वा हो, यस्तो यस्तो थियो कि रोड, म रेस्ट गरेर
उहाँलाई।
अफरोड हो?
जान्छु भनेको थिएँ, रेस्ट गर्नै पाएन।
ए हजुर हजुर।
सो त्यहाँ पुग्दा अब हाम्रो फर्स्टदेखि नै अब सियोन सरले अप्रोच गर्नुभएको, सो उहाँलाई पनि मैले पहिल्यैदेखि काम गरेँ अनि I love his work होइन। हुम्लाको लिमीमा हामी सँगै थियौँ पहिला पहिला, उहाँको प्रोजेक्टहरू पनि देखिरहेको, सो काम गर्न सजिलो भयो। अब झन् काम गर्न सजिलोसँग काम गर्न पाउँदा झन् खुसी लाग्छ होइन।
हजुर हजुर।
अनि एकअर्कालाई पनि ट्रस्ट हुन्छ, अनि उहाँले पनि राम्रो गर्नुभयो होइन, सिङ्गिङबाट आउनुभएको, डान्स पनि गर्नुभयो, क्युट लाग्यो।
डान्समा जस्तो उहाँ अब योभन्दा अगाडि यही भनौँ न अभिनयमा अगाडि जानको लागि कतिको देख्नु भएको छ तपाईँले चाहिँ, तपाईँको एउटा साइडबाट चाहिँ?
हजुर। क्यामेरा साई हुनुहुन्न होइन, first of all, so I think a lot to go, yes.
okay, तयारी गर्दै हुनुहुन्छ भोलिको दिनमा यही फिल्डमा अगाडि बढ्नुहुन्छ अभिनयलाई
अब तयारी यसकै लागि भनेर त तयारी छैन, अब सिङ्गिङमा अब
एज अ मोडल, एज अ भोलिको दिनमा ठुलो पर्दा लाइक हिरो होइन?
हजुर हजुर, अब त्यो अब जुऱ्यो भने म प्रयास गर्नेछु त्यस्तोमा होइन। अब अलिअलि इन्ट्रेस्ट पनि छ, तर अब त्यसको लागि हजुर हजुर, त्यसको लागि अब सिक्नु पनि पऱ्यो होइन, एक्टिङ क्लासहरू जोइन गर्नु पऱ्यो, डान्स जोइन गर्नु पऱ्यो।
इन्ट्रेस्ट छ, मुभी गर्ने इन्ट्रेस्ट छ।
अब बिस्तारै अब गर्दैछु अलिअलि, अब सिक्छु। अब गायनमा पनि यता हाम्रो म्युजिकमा हाम्रो सिङ्गिङमा पनि यता पनि बोथ लाने ट्राई गर्छु।
अलिकति तपाईँले खुलाइदिनु होला, यो काहीँ नभएको जात्रा भनिरहँदाखेरि कता कता हाँडी गाउँमा भन्ने खालको नि एउटा त्यो हुन्छ कि, कस्तो खालको गीत हो यो, अलिकति खुलाइदिनु।
हजुर हजुर, यो चाहिँ अब काहीँ नभएको जात्रा भन्दाखेरि अलिकति कमेडी टाइपकै छ भनौँ, तर कमेडी प्लस कमेडी मात्र नभइकन अलिकति रोमान्टिक पनि मिक्स छ। अनि जे होस् रमाइलो छ। यो अगाडिको यो कहीँ नभएको जात्रा चाहिँ फेरि मैले नै हाम्रो दाइले योगेन्द्र दाई हाम्रो कम्पोजर सङ्गीत र हाम्रो शब्द उहाँकै छ। मैले अलिकति यो हिन्ट चाहिँ उहाँलाई दिएको थिएँ, अगाडिको अलिकति लाइन चाहिँ टाइटल जस्तो, अनि यसरी बनाऊँ भनेर अलिकति गुनगुनाएको थिएँ।
टाइटल।
यो काहीँ नभएको जात्रा अलिकति मेलोडी फरक थियो, अनि दाइले चाहिँ अब यसलाई त्यसो भए बनाऊँ, राम्रोसँग बनाऊँ भनेर उहाँले अझ यसलाई निखारेर राम्रोसँग यसलाई कम्प्लिट गरेर बनाउनु भयो।
हतारमा हुनुहुन्छ है, अलिकति व्यस्त पनि हुनुहुन्छ होला तपाईँ होइन, थोरै अलिकति टाइम लिन्छौँ। जस्तो धेरै अहिले पछिल्लो समय तपाईँहरूले अहिले ब्याक टु ब्याक तपाईँ आइरहनु भएको छ, ठुलो पर्दामा पनि काम गरिसक्नु भएको छ है, अबको तयारी चाहिँ यहाँको कस्तो छ त?
अब फेरि के भन्छ, अब नेक्स्ट प्रोजेक्टहरू पनि हुँदैछ।
नेक्स्ट प्रोजेक्टको बारेमा छु।
अहिले प्रेजेन्टको प्रोजेक्टमा पनि काम गरिरहेको छु। सो अलिकति यो ब्रेक हुँदाखेरि यो भयो आजको इभेन्ट, अनि फ्युचरमा पनि छ।
हजुर,
हजुर,
भिडियोमा अथवा मुभीमा के छ?
बोथमा, हजुर, दुवैमा
बोथमा। मार्केट जोस धमाका हुनेवाला छ।
होला।
मार्केट खाइरहनु भएको छ।
हजुर,
ठिक छ, तपाईँलाई हेर्ने अडियन्सहरू होइन, साथै यो काहीँ नभएको जात्रा जुन यो गीत विमोचन भयो, यो टपिक्समा रहेर एज अ अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अब यो गीतको टपिकमा भन्नुपर्दा अब धेरै मिहिनेत गरेर हामीले यो गीत सुट गरेका छौँ, बनाएका छौँ होइन। अनि आज यसरी कुरेर यो पलको लागि हामीले धेरै मिहिनेत गरेका छौँ।
हजुर।
त्यसै कारण यो मिहिनेतलाई हेरिकन सबैजना दर्शकहरूले, अडियन्सहरूले चाहिँ माया गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा राखेको छु धेरैभन्दा धेरै, र माया पनि गरिदिनु हुनेछ र अझ माया गरिदिनु होला। अझ योभन्दा राम्रो राम्रो हामीले प्रोजेक्टहरू होइन हजुरहरूलाई इन्टरटेन गर्नको लागि लिएर आउन सकेको होस्, हामीले अझ मिहिनेत गर्नेछौँ भन्न चाहन्छु।
तपाईँ?
त्यही हो, उहाँले सबै भन्नुभयो। सो त्यही हो, काहीँ नभएको जात्रा फाइनली रिलिज भयो।
हजुर हजुर।
हामी दुईजना छौँ, अनि हाम्रो सिङ्गर मिलिना राई म्याम र सियोन महर्जनज्यू हो। सो धेरैभन्दा धेरै माया गरिदिनुहोस् होला।
तपाईँको पहिलोचोटि है दुवैजनाले सहकार्य गर्नुभयो होइन?
हजुर,
हजुर हजुर, पहिलो फर्स्ट।
हुन्छ, तपाईँ दुवैजनालाई सफलताको शुभकामना। गीतले दर्शक श्रोताको मन जित्न सफल रहोस् है। तपाईँहरूलाई धेरै धेरै शुभकामना। पछि पनि तपाईँहरूसँग यसरी जोडिन पाऊँ यही आशा गरौँ। धन्यवाद तपाईँहरूलाई है त।
thank you.
धन्यवाद, thank you, thank you.